नमस्कार, म प्रेम सुनार, ओझेलका खबरमा यहाँलाई स्वागत छ। अहिले हामी गुल्मीको मुसिकोट नगरपालिकामा गरिबीको रेखामुनि रहेका नागरिकहरूलाई परिचय पत्र वितरण गर्ने कार्यक्रममा अन्याय भयो, राजनीतिकरण भयो भनेर धेरै जनाको मलाई हिजो अस्तिदेखिबाट फोन आइरहेको छ र आजै 10 बजेदेखि परिचय पत्र वितरण गर्ने काम सुरु हुँदैछ भन्ने पनि बताइएको छ। किन अन्याय गर्यो त भन्ने विषयमा मैले नगर प्रमुखलाई पनि फोन गरेँ, उहाँको बाटैमा फोन काटियो र विशेष गरी यस्ता कुरामा जानकार चाहिँ प्रमुख प्रशासकीय अधिकृत नै हुने भएकोले किन यस्तो अन्याय भयो त, जस्तो कि म आफै पनि त्यस नगरपालिकाको बासिन्दा भएको हुनाले त्यहाँ गरिबीको रेखामुनि रहेका अहिले वितरण गर्न लागि मानिसहरू कसैको आरसीसी ढलान गरेको घर समेत छ, विदेश गएर अहिले रेस्टमा आउनुभएका साथीहरू पनि त्यसमा पर्नु भएको छ। तर रोजगारै नभएका, जग्गा नै नभएका, घरबासै नभएर अर्का घरमा बसेका समेत गरिबीको रेखामुनि पर्ने जनतामा परेका छैनन्। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यस विषयमा म अब त्यस नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चेतनाथ गिरीसँग के हो त यस्तो, किन यस्तो अन्याय भयो त, यो गुनासोलाई कसरी समाधान गर्नुहुन्छ भन्ने विषयमा अब म टेलिफोन सम्पर्कमा छु। हेलो, नमस्कार
नमस्कार
सर, यो मुसिकोट नगरपालिकामा अहिले गरिबको परिचय पत्र वितरण समितिको एउटा कार्यक्रम परेको छ अरे, थुप्रै खालका गुनासाहरू आए युवाहरूबाट। तपाईँहरूले सुरु गरेको कार्यक्रम हो कि या प्रदेश वा सङ्घबाट आएको के कार्यक्रम हो, पहिला स्पष्ट पारिदिनुहोस् न।
सर, यो कार्यक्रम कस्तो हो भने पहिला हाम्रो सङ्घीयतामा नजाँदै नै सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट तत्कालीन नेपाल सरकारले यो गरिबहरूको एउटा परिचय पत्र हुने व्यवस्था चाहिँ गरौँ र उनीहरूको क्याटेगोरी तोकौँ, अति गरिब कुन छ, सामान्य कुन छ, मध्यम गरिब कुन छ भनेर एउटा क्याटेगोरी तोक्ने गरी अनि सबै गरिबीहरूको विवरण सङ्कलन गर्ने भनेर तथ्याङ्क सङ्कलन काम गर्यो।
हजुर हजुर
मलाई लाग्छ जहाँसम्म यो ठ्याक्कै डेट त मलाई थाहा भएन, यो चाहिँ मैले बुझेसम्म यो 70-72तिरको सुरुवातको चरणमा हुनुपर्छ।
हजुर
सुरुमा यो हिमाली भेगतिर अथवा अति दुर्गमतिरबाट पहाडीको पनि दुर्गम कर्णाली, सुदूरपश्चिम अनि पूर्वका पनि अलि पहाडी हिमाली क्षेत्रहरूबाट सुरुवात गर्दै आयो। पहिलो वर्ष 15वटा जिल्लामा गरेको हो। त्यसपछि क्रमशः विस्तार हुँदै हुँदै जाँदाखेरि हामी कहाँ पनि आयो।
हजुर
यसले तत्कालीन समयमा के गरेको थियो भने सङ्घीयतामा नजाँदै जिल्ला विकास समिति मार्फत तथ्याङ्क सङ्कलन गर्ने र अनि त्यसपछि त्यो तथ्याङ्क माथि लगेर अनि तथ्याङ्क भेरिफाई गर्ने काम भइरहेको थियो। पछिल्लो स्थानीय तह बनिसकेपछि मैले गुल्मीमा आएर मैले बुझेसम्म गुल्मीमा 77 सालमा डाटा सर्वे भएको रहेछ हाम्रो मुसिकोटमा।
हजुर हजुर
त्यो 77 सालमा उसले तथ्याङ्क सङ्कलन गर्यो। तथ्याङ्क सङ्कलन गरिसकेपछि उसले त्यो प्रशोधन लगायतका कामहरू गर्दाखेरि जसरी राष्ट्रिय परिचय पत्रको पहिला आएर चाहिँ अनलाइनबाट फर्म भर्ने काम भयो, अहिले परिचय पत्र वितरणको काम हुँदैछ नि, त्यसै गरी तत्कालीन समयमा मोबाइल एपबाटै तथ्याङ्क सङ्कलन गरेको हुनुपर्छ।
हजुर
त्यो गणकहरूबाट तथ्याङ्क सङ्कलन गर्यो, सङ्घीय सरकारले नै गरेको हो यो। र त्यसपछि त्यो तथ्याङ्क सङ्कलन गरिसकेपछि उनीहरूले दिएको विवरणको आधारमा तत्कालीन समयमा यहाँ उपलब्ध नागरिकहरूले जे विवरण उनीहरूलाई उपलब्ध गराए त्यही विवरणको आधारमा त्यसको डाटा प्रशोधन गरेर सङ्घले परिचय पत्र बनायो।
हजुर हजुर
परिचय पत्र बनाइसकेपछि त्यसको बाँड्ने जिम्मा चाहिँ जिल्ला समन्वय समितिलाई दियो।
हजुर
अनि जिल्ला समन्वय समितिले एक दिने चाहिँ यहाँ जिल्लामा हाम्रो ओरिएन्टेसन पनि गरेको थियो। मैले एकजना फोकल पर्सनलाई त्यो पठाएको थिएँ। अनि उहाँ गइसकेपछि स्थानीय तह मार्फत चाहिँ वितरण गर्ने, अनि वितरण गर्दाखेरि सम्बन्धित घरमुली जो हो उसलाई चाहिँ वितरण गर्ने भन्ने खालको व्यवस्था भए अनुसार उहीँबाटै छापिएर आएका परिचय पत्र हुन्, तयार भएर आएका परिचय पत्र हुन्। यो मुसिकोट नगरपालिकाको आफ्नो कार्यक्रम पनि होइन, मुसिकोट नगरपालिकाले गरेको पनि होइन। तथ्याङ्क सङ्कलन, परिचय पत्र लगायतका सबै कुरामा मुसिकोट नगरपालिकाको भूमिका चाहिँ केही पनि छैन।
हजुर
र खालि के मात्रै हो भने एउटा सङ्घीय सरकारले परिचय पत्र वितरण गर भनेको अवस्थामा जसरी हामीले राष्ट्रिय परिचय पत्रलाई वितरण गर्यौँ त्यही ढङ्गले अहिले चाहिँ मुसिकोट नगरपालिकाले नै यो परिचय पत्र वितरण गरेको, गरिबीको परिचय पत्र।
हजुर
यो परिचय पत्र वितरण गर्दाखेरि कस्तो छ भन्नुहुन्छ भने अहिले आत्तिनु पनि पर्दैन। जति यहाँ हुनुहुन्छ अब परिचय पत्र पाउन यहीँ रहनुभएका मान्छेले अहिले पाउनुहुन्छ। हामीले सूचना जारी गरेका छौँ, सकेसम्म छिटो यसलाई गरौँ भन्दा भन्दै पनि एक डेढ महिना भयो हामी कहाँ आएको पनि परिचय पत्र। अब हामीले वितरणको सुरुवात गरेका छौँ। यदि वितरण गर्ने क्रममा कोही लिन आउन अहिले भ्याउनु भएन भने पनि जसको परिचय पत्र छ उहाँहरू त्यो परिचय पत्र पछि पनि लिन सक्नुहुन्छ, यही नगरपालिकामा रहन्छ परिचय पत्र।
नगरमै परिचय पत्र लिने रहने भइसकेपछि उहाँहरू दुईटा फोटो र अनि त्यसपछि आफ्नो एउटा परिचय खुल्ने पत्र अथवा नागरिकता होस् अथवा मतदाता परिचय पत्र होस् अथवा राष्ट्रिय परिचय पत्र होस्, कुनै एउटा उहाँको नागरिकता नम्बर खुल्ने र 3 पुस्ते खुल्ने विवरण सहितको कागजात उहाँले चाहिँ आधिकारिक परिचय पत्र लिएर आइसकेपछि उहाँले हामीले विवरण रुजु गर्छौँ। विवरण रुजु गरिसकेपछि दुईटा फोटो हामीलाई उपलब्ध गराइसकेपछि त्यो कार्डमा पनि फोटो उपलब्ध गराउँछौँ र उहाँको ल्याप्चे छाप लगाएर वितरण चाहिँ गर्छौँ। जो उहाँ हुनुहुन्न उहाँको चाहिँ अहिले तत्काल हामीले दिन सकेनौँ, त्यो हामीसँगै छ सुरक्षित। त्यो किनभने कार्डमा ल्याप्चे लगाएर दिनुपर्ने, ल्याप्चे नलागिकन वितरण गर्न नमिल्ने र अनि त्यो सम्बन्धित बुझ्ने व्यक्तिले पनि दस्तखत गर्नुपर्ने भएको कारणले अरू व्यक्तिलाई चाहिँ दिन सकिएन, अपुरो कार्ड वितरण गरेर भएन। त्यसो भएको हुनाले मान्छे आइडेन्टिफाई गर्नको लागि चाहिँ आउनुपर्ने हो एउटा पाटो हो र दोस्रो कुरो कार्डमा चाहिँ छाप लगाएर लिनुपर्ने भएको भएर हो। नभए यसमा यो मुसिकोट नगरपालिकाको कार्यक्रम पनि होइन र यसमा नगरपालिकाको कुनै जिम्मेवारी हात पनि छैन। माथिबाट जे आयो त्यसैको वितरण गरेका छौँ सर हामीले।
सर, खास चाहिँ के हो भने यहाँले आज स्पष्ट पारिदिनु भयो, नगरवासीहरूका विशेष गरेर धेरै युवाहरूले मलाई फोन गर्नुभयो कि सर, अनि म अन्याय गरौँ, राजनीतिकरण भयो आदि इत्यादि भनेर साथीहरूले फोन गर्नुभएको थियो र मैले मेयर साहबलाई पनि फोन गरेको थिएँ।
हजुर।
मेयर साहब अलि बाटैमा हुनुहुँदो रहेछ र खास के हो त भनेर मैले फोन गरिरहेको थिएँ।
हजुर
मेयर साहबले बाटोमा भएको भनेर बोल्न भ्याउनु भएन, काटियो फोन।
हजुर
स्पष्ट पारिदिनु भयो। तर मैले आफैले देखेको, म पनि त्यहीँ नगरपालिकाकै बासिन्दा भएको नाताले आरसीसी घर जग्गा भएकाहरू तिनीहरू चाहिँ गरिबीको रेखामुनि परेको डाटामा परेका रहेछन्।
हजुर
जसको बासै छैन ती मान्छे चाहिँ बासै छैन, तपाईँको चाहिँ कुनै जागिरै छैन, ती मान्छेले पाएको छैनन् सर। त्यो तत्कालीन परिप्रेक्ष्यमा आज नगरपालिकाको कुनै भूमिका रहन्छ, त्यो परिप्रेक्ष्यमा जसले नाम टिपायो, जसले दाबी गरे तिनीहरू चाहिँ परेका छन्।
हजुर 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 हजुर
तर जसको जग्गै छैन, जसको जागिरै छैन, ती मान्छे परेका छैनन्।
हो
यो गुनासोलाई निवारण गर्नको लागि हजुरको भूमिका, प्रशासकीय प्रमुखको हैसियतले हजुरको यो भूमिका निर्वाह गर्नु पर्यो। आजै 10 बजे कता कता दर्ता हुँदैछ अथवा वितरण गरिँदैछ भन्ने सुनिएको छ।
हजुर हजुर हजुर।
कृपया यसप्रति ध्यान आकृष्ट गराउन म यो फोन गरेँ हो सर।
अनि ठिक छ, एकदम धन्यवाद सर, हजुरले चाहिँ अब जानकारी गराउनु भयो। अब यसमा के छ भन्नुहुन्छ भने मैले अब यो ठिक छ, त्यो हामीले वितरण गर्ने क्रममा पनि कतिपय अवस्थामा यस्तो भेटियो भनेर त्यही हामी फिल्डमै काम गर्ने क्रममा पनि देखिन्छ होइन। अब त्यो तत्कालीन एउटा समस्या कहाँनिर हो भने 77 सालको तथ्याङ्क सङ्कलन गरेको डाटा अब अहिले 82सम्म आउँदाखेरि जस्ताको तस्तै रहन्छ भन्ने अवस्था चाहिँ रहेन होइन।
हजुर
किनभने तत्कालीन समयमा एउटा चाहिँ गरिबीको रेखामुनि रहेको व्यक्तिहरू अहिले वैदेशिक रोजगार अथवा अन्य कुनै स्रोत अथवा केही कारणले पनि अब अलिकति उहाँको आर्थिक हैसियत बढ्न सक्ने स्थिति पनि रहने भयो एउटा।
हजुर
दोस्रो कुरो तत्कालीन समयमा हैसियत राम्रो थियो भनेको मान्छे पनि हाम्रो आर्थिक चलायमानको कारणले विभिन्न कारणले रोगव्याधि होला, अरू सङ्कट परे होला, विविध कारणले गर्दाखेरि उहाँको पनि आर्थिक अवस्था खस्किन सक्ने भयो, यी कुराहरू हुन सक्ने भयो, एउटा तथ्याङ्कको कुराहरू रह्यो होइन।
हजुर
दोस्रो कुरा के छ भन्नुहुन्छ भने त्यतिखेरको समयमा जसले जस्तो तथ्याङ्क दिनुभयो त्यो तथ्याङ्कको आधारमा चाहिँ विवरण सङ्कलन भयो। उहाँ अब त्यो जुन उत्तरदाता हुनुहुन्थ्यो घरमुली अथवा घरको कुनै जिम्मेवार व्यक्ति, उहाँले चाहिँ गरेको आधारमा अथवा गणकहरूले कसरी सङ्कलन गरे, गणकहरूले तथ्याङ्क लिँदाखेरि सही तथ्याङ्क लिन सकेको भएदेखि सायद त्यस्तो अब धेरै धेरै फरक पर्दैन थियो होला।
हजुर
त्यो गुनासो हामीसँग पनि आएको छ होइन, केही केही उसले होइन यो त पर्दैन, पर्ने मान्छे पर्नुभयो भन्ने पनि छ।
हजुर
अनि हामीले त्यहाँ गएर परिचय पत्रसित भेटाउँदाखेरि पनि कतिपय उहाँ त पर्नुपर्ने खालको मान्छे हो, सामान्य हेर्दाखेरि देखिने खालको मान्छेहरू पनि छुटेको छ होइन।
हजुर
त्यस्तो स्थिति चाहिँ छ, हामीले पनि देखेका छौँ।
हजुर।
अब त्यो अवस्थामा चाहिँ हामी अहिले के भन्न सक्छौँ भन्नुहुन्छ भने यदि त्यस्तो खालको समस्या छ र हामीसँग लिखित गुनासो कहीँ कतैबाट गर्नुहुन्छ भनेदेखि त्यो गुनासोलाई जस्ताको तस्तै हामीले सङ्घीय के अरे सहकारी तथा गरिब निर्माण मन्त्रालयमा पठाइदिन्छौँ। त्यसपछि उहाँहरूले अब त्यसको भेरिफिकेसन गर्ने अथवा अरू कुराहरू के गर्ने भन्ने कुराहरूको बारेमा उहाँहरूले गर्नुहोला। अहिले त के छ भने यो संशोधनको कुरा पनि के छ, संशोधन हुन्छ कि हुन्न, कतिपय तथ्याङ्क मिलेको छैन, कतिपयको नाम नागरिकता मिल्दैन, कतिपयको बाउको नाम र चाहिँ उसको नाम चाहिँ नागरिकतासँग भिड्दैन, यस्तोमा के हुन्छ भन्ने कुरामा उहाँहरूले के गर्नुभएको छ भने अहिले जति रुजु गर्दाखेरि मिल्छ त्यसलाई वितरण गर्नुहोस्, वितरण नगरेको चाहिँ त्यस्तो धेरै नै भेटियो भने कलेक्सन गरेर हामीलाई पठाइदिनुहोस्। अहिले तत्कालै अब यसको बारेमा सरकारले थप कुरो गर्ने खालको कार्यक्रम हामीसँग छैन। अब केही त्यसको बारेमा तपाईँले पठाइसकेपछि आएको विषयमा हामी छलफल गर्छौँ, छलफल गरेर एउटा निचोड निकालौँला भन्ने खालको कुरो माथिबाट आएको छ होइन। त्यसो कारणले विशुद्ध यो नगरपालिकाको आफ्नो कार्यक्रम नभएको कारणले मैले ठ्याक्कै यसै हुन्छ भनेर मैले पनि भन्ने ठाउँमा रहिनँ, किनभने म त एउटा वितरक मात्रै हो अहिले।
हजुर हजुर।
म चाहिँ मेरो भूमिका वितरकको मात्रै छ। थप केही यस सम्बन्धमा गुनासाहरू पब्लिकका आइसकेपछि र हामीले त्यो गुनासोलाई मैले यतिसम्म भन्न सक्छु, त्यो गुनासोलाई यहाँ दर्ता गरेर मैले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारणसँग पुर्याउने जिम्मा चाहिँ मैले गर्न सक्छु सर। त्यति हो मेरो भूमिका अहिले।
होइन, अत्यन्तै महत्त्वपूर्ण जानकारी गराउनु भयो कि किनभने यसको चाहिँ नि जुन आरोप चाहिँ नगरपालिकाप्रति आएको थियो स्पष्ट हुन म आम मुसिकोटवासी युवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्दछु कि महत्त्वपूर्ण जानकारी गराउनु भएको छ। म यही कुराकानी मार्फत सङ्घीय सरकारको जो सम्बन्धित मन्त्रालयको पनि ध्यान आकृष्ट गराउन चाहन्छु कि 2070 सालको त्यो डाटालाई आधार मान्ने हो भने अहिले चाहिँ मान्ने हुन नसक्ने अवस्था छ, धेरै तलमाथि परेको अवस्था छ। सम्बन्धित मन्त्रालयको पनि ध्यान जाओस् र प्रमुख प्रशासकीय अधिकृतज्यूले जे आग्रह गरिरहनु भएको छ दाबी चाहिँ तपाईँहरू पुनः एउटा निवेदन लिएर जानुहोस्, जस्ताको तस्तै माथि पठाउने काम गर्नुहुन्छ भन्दै महत्त्वपूर्ण जानकारीका लागि मैले प्रमुख प्रशासनिक अधिकृतलाई धन्यवाद दिँदै अहिले छुट्टिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सर। मैले पनि यसै अब हजुरको मिडिया मार्फत आम मुसिकोटवासीहरूमा रहेको एक प्रकारको अन्यलता, भ्रम किन यस्तो भयो भन्ने खालको जुन जिज्ञासा, कौतूहलता रहेको थियो त्यसलाई चाहिँ समाधान गर्ने प्रयत्न गर्ने मौका पाएँ। तपाईँको मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।